हो मेरो ठुलो प्रिन्सेसको सुकुटी बनाएर। मलाई मुटु कति दुख्छ थाहा छ तिमीलाई? जतिखेर पनि बाबा बाबा बाबा। हेर्नु है साथीहरू अनया, हेर्नु है साथीहरू अनया, अनया फोन नि अनया, हेर्नु है, ए हेर्नु है साथीहरू अनया अनया अनया। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु म माया गुरुङ। कता नाङ्गे हिँडेको है बुढा, भेषमै लाग्यो अब खुसी भएको। अनि साथीहरू, अनि अब चाहिँ भ्लग स्टार्ट भइसकेको छ। अनि बिहानै चाहिँ अनुपले अचार प्याक गरेर पुऱ्याइसक्नुभयो। अनि हामी भर्खर उठ्यौँ। हाई छ्याजुलो गरिदिनुहोस्, छ्याजुलो छ्याजुलो छाना छ्याजुलो। अनि साथीहरू आज चाहिँ मैले मेरो घरको चाहिँ कामलाई ध्यान दिनुपर्ने हुन्छ, किनभने एक हप्ता भयो साथीहरू हामीले अचारको लागि एकदमै एकदमै खट्यौँ हामीले। अनि तलको तलै खाना खायो तल गयो, खाना खायो तल गयो। अनि त्यहाँपछि घरमा अब आइसमा मात्रै छ होइन, आइसमा त प्रिन्सेसलाई हेर्नु पर्यो होइन। अनि काम केही पनि नगर, नानी मात्रै हेर भनेर बिचरा कलेजबाट आउनु बित्तिकै अनि उसले चाहिँ के अरे दिए होइन, दिनुहोस् भन।
नमस्ते, म बुढाको अचार। अनि ऊ चाहिँ मेरो बुढाको अचारको कान्छी छोरी, जेठी छोरी खाना खाएर बाहिर लडाएको मैले।
अनि जुवा गर न त, छ्याजलो गर न त, छ्याजलो गर, छ्याजलो गर, छ्याजलो गर, छ्याजलो गर।
ओ के अरे अनया हेर्नु छुच्ची भएको यहाँ, अनया छुच्ची भएको हेर्नु साथीहरू।
सानी यहाँ नै मैले कुटेको छ। लो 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 नो।
मेरो छोरी
अनि साथीहरू दिन्न। अनि साथीहरू के अरे हामीले एक हप्ता होइन बाबा, एक हप्ता कन्टिन्यू अचार बनाएर अनि त्यहाँपछि घरको केही वास्ता गरेको थिएनौँ। अनि अब तपाईँहरूलाई थाहै छ हामी यति नै हो परिवार होइन। देवर त बिहान जानुहुन्छ, एकैचोटि बेलुका 8-9 बजीतिर आउनुहुन्छ। अनि बिहान देवरको रुम त फाल्दैछ। अनि यिनीहरूले त भ्लगै बनाउनु दिँदैनन् हौ। अनि आज चाहिँ हाम्रो काम सकिसकेको छ साथीहरू होइन, अचारहरू बनाएर सबै सकिसकेको छ। आज चाहिँ रेस्ट हो, फेरि भोलि चाहिँ छ अचार। अन्त आज चाहिँ हामीले घर सरसफाइ गर्ने निर्णय लिइसक्यौँ। छोड्दिन, छोड्दिन, छोड्दिन,
क्यामेरा लिने अरे। जो
छोड्दैन, छोड। ल पाइया बाबा पाइया, आऊ नचलाउनु जुत्ता मगाउनु बाबा।
जो जो
सटप भन न बाबालाई, सटप भन न।
ल अब मायाले सफा गर्छु भन्दैछ रुम।
अनया आइसक्यो।
अब मायाले रुम सफा गर्छ जस्तो लाग्छ मलाई। एकछिन नानीलाई लिएर त जो म रुम मिलाउँछु। अब रुक अरे। हेलो भन,
अनयाले हेलो अरे पक्रेर। ल हेलो गर, हेलो हेलो गाइज भन, हेलो गाइज,
हेलो भन, भन, हेलो भन,
तिम्रो हात गाइज भन न त। अनि
छिटो भन, हेलो गाइज भन,
हेलो गाइज भन, हेलो गाइज भन। अनयाले भ्लग बनाउँदैछ है साथीहरू। हेलो गाइज, हेलो गाइज,
हेलो गाइज भन, भन यसरी यसरी
यसरी हेलो गाइज।
हेलो गाइज। ल ल ल ल।
ल ल छिटो भन, हेलो गाइज भन। ए फोन होइन हो, उसले त प्राय यो फोनै बोकेर पो हेलो भन्छ। ल साथीहरू यहाँ हेर्नु है, अब यस्तै हो, हुँदैन
अरे मम्मी के भनेको अरे?
त तिमीलाई त नि म।
मेरो बुढीलाई के भनेको?
हेर्नु त बाबा, बुढा हेर्नु त मलाई तपाईँको अगाडि हेपेको
मेरो बुढीलाई नि मैले गाली गर्न सक्दिनँ, फेरि भन्दैछु। के त्यो के दे? मेरो बुढीलाई पो गाली गर्दो रहेछ हौ।
दिन्न दिन्न दिन्न। ल साथीहरू अब चाहिँ होइन यस्तै हो, लाला बाला भएको मान्छे। घरको हालत यहाँ हेर्नु साथीहरू, म देखाउँछु, यहाँ हेर्नु, दिन्न म। घरको हालत हेर्नु साथीहरू, यो घर यस्तो चकाचक मिलाउँछु म होइन टक्कसँगले। ल पहिला यो रेडी भएपछि म देखाउँछु हजुरहरूलाई। No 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 no. ल साथीहरू रुम चाहिँ मैले रेडी गरेँ, 10 मिनट जति भयो, 10-15 मिनट टाइम लाग्यो नि त होइन। यहाँ हेर्नु अनायाको चाहिँ के भयो? कुचो माग्छ, खालि कुचो माग्छ। दिनुहोस् भन न। ए लिनु, त्यो होइन, अब अर्को चाहियो उसलाई। दिनु भन लु। अनि मैले चाहिँ रुम यसरी सफा गरेँ साथीहरू, यत्तिको बनाएँ। बाहिर यति घाम लागिरहेछ कि कस्तो घाम लागिरहेछ। ल मैले चाहिँ यत्तिको बनाएँ साथीहरू रुम। यो चाहिँ छिटो गर्नुपर्छ किनभने अनाया यहीँ बस्छ नि त। अनि उसको लागि यहाँ सबै मैले खाली गरिदिएको। अस्ति पनि मैले भनेको थिएँ हजुरहरूलाई, यहाँ दराज थियो, यहाँ दराजहरू थियो, सोकेसहरू थियो, सबै खाली गरेर मैले एउटै बनाइदिएको, एउटै केही पनि राखेको छैन। उसको यहाँ पोखरो भइहाल्यो। अनि यो चाहिँ हामीले राख्नै पर्ने हुन्छ किनभने यहाँ प्लग छ नि त। अनि यहाँ टेप पनि टाँसेर राख्नुपर्छ। अनि मैले यहाँ पनि टेप टाँसिराखेको छु क्या। अब यस्तो गर्नुपर्छ है जुगाड छोराछोरीको लागि चाहिँ। घर चाहिँ एकदम सफा टकटक गरेर राख्छु भन्न चाहिँ मिल्दै मिल्दैन। अब दुई तिनजना टक्क काम गर्नेहरू भयो भने चाहिँ सकिन्छ। अब हामी आफै गर्ने मान्छेलाई चाहिँ गाह्रो हुन्छ साथीहरू, किनभने अहिले सफा गर्दै गयो, अहिले फोहोर गर्दै जान्छ नि त। छोराछोरी भएको घर त यस्तै त हुन्छ केटाकेटी। अनि यत्तिको चाहिँ मैले पारेँ, यो चाहिँ मैले यत्तिको चाहिँ बनाएँ। अघि कस्तो थियो हजुरहरूलाई देखाइ नै हालेँ मैले, यो चाहिँ यत्तिको। अब हामी कतातिर जाउँ त? अब हामी सिटिङ रुममै जाउँ ल। सिटिङ रुमको गति चाहिँ प्रिन्सेसको नि आज उसको पनि सर्भिस हुन्छ, अनायाको पनि सर्भिस हुन्छ। अनाया तिम्रो पनि सर्भिस फिक्स आज। यस्तो फोहोरी भइरहेछ आज, अनायालाई नुहाइदिने टक्कसँगले। यो चाहिँ सिटिङ रुम हो हाम्रो, सानो सिटिङ रुम, राम्रो सिटिङ रुम। अब यो सिटिङ रुमलाई मैले कस्तो गर्छु त, जादु देखाउँछु म अहिले। दिनुहोस् भन न, दिनु भन त, दिनुहोस् भन, thank you भन। खै thank you भनेको? नक्कल पारिदेऊ त, जिस्काइदेऊ त मामुलाई, यता मामुलाई जिस्काइदेऊ त, आम्मा जिस्काइदेऊ नक्कली। अब यो चाहिँ रुम, यो सिटिङ रुम चाहिँ म अब अहिले कस्तो बनाउँछु देखाउँछु ल साथीहरू। अब यसरी काम गरेको गरेँ आज चाहिँ यसो घर चाहिँ सरसफाइ आज म सबै, किनभने हाम्रो एक हप्ता भयो सफा नगरेको, सफा गर्दैछु। के के गर्छु म हजुरहरूलाई देखाउँछु। बाबा होइन मामु, तिमीले बाबा भन्दा मलाई मुटु कति दुख्छ थाहा छ तिमीलाई? जतिखेर पनि बाबा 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 एकचोटि भन्दैन हौ मामु त म त मामु मामु भन्नुहोस्, मामु मामु भन्नुहोस्, मामु भन्नुहोस् न सानी, छिटो मामु भन्नुहोस्, मामु मामु बाबा बाबा होइन, खालि बाबा ला अह मामु भन्नु, मामु मामु भन, अह मामु भन, मामु भन सानी। अब कति छिटो भन्छ हेर्ने। सानी बाबा, सानी बाबा बाबा, नकले नो, नकले नो। मामुलाई जिस्काइदिनु त, थाहा छ नि यो मामु हो भनेर चाहिँ थाहा छ। आयो गाह्रो छ हौ साथीहरू, जे गर्यो भने बाउनै नाम दिन्छ, जे गर्यो भने बाउनै भन्छ। अब सिटिङ रुमतिर जाउँ ल साथीहरू, काम जारी नै छ, गलियो एकछिन बसेँ। अनि मेरो प्रिन्सेसको रुम चाहिँ अहिले म देखाउँछु। मेरो जेठी प्रिन्सेस चाहिँ अहिले गद्दीमा हुनुहुन्छ, उहाँ चाहिँ यो गद्दीमा हुनुहुन्छ। यो डिपार्ट हो मेरो ठुलो प्रिन्सेसको। अहिले चाहिँ उहाँ चाहिँ अहिले गद्दी छोडेर एकछिन विश्राममा हुनुहुन्छ। यो उहाँको चाहिँ आफ्नो पर्सनल जब हो। उहाँ चाहिँ बिहानको र बेलुकाको चाहिँ उसकै हो यो काम चाहिँ, भाँडा धुने ओर्ने चाहिँ काम उसकै हो। यो ठुलो प्रिन्सेसको काम भयो होइन। अनि मैले अघि सिटिङ रुम देखाइहालेँ हजुरहरूलाई होइन कस्तो थियो भनेर। अनि त्यहाँपछि सिटिङ रुम चाहिँ मैले यस्तो बनाएँ साथीहरू। ए ल, हाम्रो सानो संसारको घर बनिँदैछ। कस्तो हुन्छ होला नि साथीहरू हाम्रो घर हुँदाखेरि टक्कसँगले। मेरो सासू ससुरा, मेरो डेडी मम्मी जो कि हुनुहुन्न उहाँहरू चाहिँ अनायालाई बोकेको जस्तो गरेर मैले फोटो के अरे हामीलाई फोटो पठाइदिनु भएको बनाएर। अनाया हो मेरो सासू ससुरा है, कति राम्रो छ। अनि म र मेरो बुढा, म पहिला लुती हुँदाखेरि के हेर्नु न यस्तो हिरोनी थिएँ। अस्तिसम्म म लुती थिएँ, उहाँ फोटोमा छ, अस्तिसम्म लुती थिएँ एक वर्ष अगाडि। अनाया भएपछि चाहिँ ला अनायाको त गुड मर्निङ, अनाया त छैन रहेछ। टिङ्कुले नि साथीहरू, यो रोयल र टिङ्कुले गर्दा यस्तो बिजोग हुन्छ नि घरमा, सबै गुटुटुटु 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 कुदिरहेको छ हो। अब यहाँ हेर्नु न, यो भद्रगोल यस्तो बनाइरहेको छ, यो सबै यो सरसफाइ हुँदैछ यहाँ। यति चाहिँ मैले सिटिङ रुम चाहिँ यति बनाएँ। अब जाउँ साथीहरू ठुलो प्रिन्सेसको रुममा। ठुलो प्रिन्सेसको रुम। अब यो ठुलो प्रिन्सेसको रुम पनि म चट्टै एकैछिनमा बनाइदिइहाल्छु ल। कस्तो हुन्छ यो चाहिँ, यो चाहिँ ठुलो प्रिन्सेसको रुम हो। अनि त्यहाँपछि नि यो चाहिँ सानो अनायाको कान्छी छोरीको, यो चाहिँ उसको ऱ्याक होइन, लुगाहरू राख्ने। अनि उसको चाहिँ यो चाहिँ, उसको चाहिँ यहाँ चाहिँ सबै उकाएर हेर्नु न त्यहाँ राखिरहेको छ सबै। यो चाहिँ अनायाको मात्रै लुगाहरू यहाँ छ। अनि अनायाको त कति छ कति छ लुगाहरू त ऊ सबै अनायाको, यो सबै अनायाको है। अनि त्यहाँपछि नि हाम्रो गुनगुन पनि छ यहाँ। गुनगुन गुनगुन सुतिरहेछौ। यो चाहिँ हाइस्माको रुम, जेठी प्रिन्सेसको रुम। अब यहाँ पनि मजाले म सफा गरेर कस्तो बनाइदिन्छु ल। हेर्नु है यो रुम यस्तो छ, अहिले म कस्तो बनाइदिन्छु। हालेर हाट भएर पट भएर अनायाको जिप है, जिप।
पट भएर च्वाक भएर
अनाया दामी हो, गिर गर त, गिर गर त। अनायाको कार, खालि कार भन्न आउँछ। अनायाको जिप कस्तो छ अनाया? अनायाको त यहाँ पनि छ है ऐना। आमा अनायाकोमा के के रहेछ ल? अनायाकोमा के के रहेछ खै हेरौँ त।
अयो
अनायाकोमा लुकिङ, यसलाई के भन्छ? Looking glass, Looking glass.
looking glass.
अनि त्यहाँपछि यहाँ रिमोटहरू पनि रहेछ। अनि त्यहाँपछि कति किलोमिटरहरू गयो ला। बाठी बाठी नक्कली। अनाया पुलिस, अनाया कता हिँडेको बिजुली बालेर पुलिस भएर कता हिँडेको? पुलिसको ड्रेस पो ल्याइदिनु पर्ने रहेछ अनायालाई त।
बस्ने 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 हेर्नु डन जस्तो भएको।
के के रहेछ? आमामा अनाया त डनै हो नि अनाया घरको। अनायाको त यो पनि खोलिन्छ नि होइन? कसरी खोल्छ बाबा यो? कसरी खोल्छ? ए यस्तो रहेछ नि त हो साथीहरू, मलाई पनि थाहा थिएन यो त। ए निस्किने पनि रहेछ यहाँ यस्तो है। यसको दामी रहेछ हौ, पैसा हालेको अनुसारले। ल लक भयो फेरि। ल अनाया त पुलिस पो रहेछ त हौ। कुदाउन यहाँ, यहाँ कुदाउन, यसो गर न। ए टिटिट। अनि म पनि रेडी भएँ। आज सबैजनाको सर्भिस घरमा आज, किनभने सबैजना फ्री हुन्छ। अनि मैले
त्यही भएर आज बुढाले घर सबै सफा गर्यो।
बुढाले गर्नु भएन साथीहरू, छोरी र मैले गरेको।
गफ नहान्नु
छोरी पनि आज छोरी र के अरे कान्छी र जेठी एउटै छ है, ट्विन्स है आज एउटै। चिकन कपडा, जिन्सको प्यान्ट, जिन्सको प्यान्टै हो उसको लागि, तर अहिले हाफ प्यान्ट छ।
एउटा ड्रेस जिन्सको हाफ प्यान्ट
अनि साथीहरू हामी पनि रेडी भइसक्यौँ। अनि त्यहाँपछि नि म चाहिँ हजुरहरूलाई के देखाउन आँटेको भन्नु न, मम्मीले ल्याइदिनु भएको थियो क्या।
हाम्रो लागि
अनि त्यहाँपछि नि के के ल्याइदिनु भएको छ म हजुरहरूलाई देखाउँछु। अब चाहिँ हामी चाहिँ रेडी छौँ नयाँ सामान चाहिँ अनबक्सिङको लागि। हाम्रो चाहिँ के के आइसकेको छ साथीहरू,
टिङ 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 टिङ।
आउन थम्बनेल बनाऊ। अनाया आउन, आउन, चस्मा म त केटीलाई त म त के गर्नु हौ, चस्मा आमाले ल्याइदिनु भएको छैन बिरामी।
बिगार। तिमी किन यस्तो गर्छौ छोरी, मम्मी जस्तै नगर तिमी, जे नयाँ सामान बिगारिहाल्छ।
यहाँ लु आऊ यहाँ, या लु थमेल बनाऊ त।
ल
या के रहेछ त झोलामा? ल साथीहरू यो चाहिँ अनायाको लागि गिफ्ट है। यो चाहिँ उसलाई कस्तो यो केटी त साह्रै फटा भएको छ।
ल ल ल,
अनि पहिला यो चाहिँ अनाया आइसमाको लागि
मिठाई हो।
चिज बल, के अरे चिज बल हाल्न आएछ, मिस्टीहरू होला।
मिस्ट मिस्टी होइन, बडी मिस्ट।
The body soap,
यो चाहिँ बडी सबबाट, यो पनि बडी सबबाट ल्याएको।
ए मिसिरी, मिसिरी त मिठो,
के भनेको यो बडी सोप?
उनको जुको के जुजुको कुराहरू पाउनु
त्यो ननुहाउँदा फेरि यसो।
छड्किने तर।
अनि साथीहरू यो चाहिँ के रहेछ त हेर्नु है। आमा कति धेरै छ त।
यो चाहिँ
कुन कुन फ्लेभरमा हो
मैले खोजिरहेकै हो है। यो ब्लुबेरी, यो पोमेग्रेनेट अनि यो लोटस।
यो? ओरेन्ज
यो खोइ अरू के छ, हिबिस्कस के हो, अलिकति अप्ठ्यारो नाम, हिबिस्कस के छ कस।
खै सुन्नु,
ए भनेपछि त्यो मिनिङ हो त्यही पर्फ्युम हो।
तर पर्फ्युम होइन, यो केटाहरूले लाउनु मिल्दैन बाई the way, केटाहरूले लाउनु मिल्दैन।
बाबाले लाउन मिल्न भने त। अनि ए यो केटीले त सबै निकालो हौ, नगर न, एकछिन के छ यहाँ हामीलाई पनि एक्साइटेड।
उसलाई मुनि राख्दाको भन्दा नि त
तिमीले त हो नि बाहिर माथि ल्याउने भनेको।
योमा निकाल्नु नि त।
यहाँ साथीहरू हेर्नु त, यस्तो रहेछ क्या यो चाहिँ।
मेरो फेभरेट कुन थाहा छ? यो
अँ दामी रहेछ त बाबा।
हो, पर्फ्युमै रहेछ त नि यो।
अँ के हो यो?
पर्फ्युम होइन है, यो पर्फ्युम यो खालको
नुहाउँदाखेरि लाउने, नुहाइसकेर?
बडी मिस्ट भन्छ क्या यसलाई,
नुहाएपछि अनि लाउने के भन?
जेसीको होइन पर्फ्युम हो यो।
पर्फ्युम हो क्या छोरी यो?
पर्फ्युम होइन यो
के हो त भन न। अनि
मिस्ट भयो, बडी मिस्ट।
त्यसको नेपालीमा के भन्छ, मिनिङ के हो भन्दा त पर्फ्युमै हो,
मलाई के थाहा मिस्ट पर्फ्युम।
नुहाउँदाखेरि लाउने होला होइन स्किनमै? छोडा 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 छोडा,
उसले त सबै तपाईँ निकाल्नु।
केही नजानेको जस्तो गर्छ कि पर्फ्युमै हो यो।
यहाँ पनि केही छ स्पेसल,
साथीहरू हेर्नु कस्तो दामी, हाम्रो चारवटा फ्लेभरमा एकदम जतन गरेर राख।
बडी मिस्ट अरे।
लुकाउनु पनि पर्ने हुन्छ यो।
त्यहाँ त्यहाँ उहाँ र उहाँ र
अब यहाँ पनि रहेको छ, उसले पो बोल्छु अनबक्सिङ गर्दैछ।
यहाँ पनि केही मेरो रिलेटेड छ,
अनि यहाँ छ यो झोला पनि मन पर्यो क्या साथीहरू मलाई त। यो त लक छ कि क्या हो?
होइन त्यसरी।
ए थैली थाहा छ, पहिला पहिला छ नि थैलीहरू हुन्थ्यो नि।
यो चाहिँ
अँ अँ
के के छ यहाँ? के हो?
यो यो ए
ब्ल्याक।
अस्ति भर्खर मैले बाबाले यही किनिदिनु भन्दै थिएँ,
अँ जहिले पनि के यही भन्दैछ है बाबा, यो होइन नि के?
कसम कसम मैले बाबा भनेको
जे
अँ
थिइनँ।
पाए त्यही।
जे पाए त्यही बोल्दैछ है क्या।
अस्ति नै
यो त मेरो लागि हो नि।
यो मम्मीको लागि हो, मम्मीको लागि हो।
बडी लोसन हो नि त, जन कस्तो मिठो बास्ना आउँदो रहेछ, सुन्नु त। Blueberry is my favourite है।
यो लाएर बस्यो भने त तिमीलाई जहाँ छौ तिमी खोज्दै आइपुग्छौ मलाई। यो चाहिँ के गरेर लाउने? बडी लोसन रहेछ, नुहाइसकेर लाउने।
यो नुहाइसकेर यो चाहिँ आमा छोरी के हो है,
हजुर
हजुर
यो पनि सेयरिङ
आफ्नो
हुँदैन, सेयरिङ हुँदैन, त्यो मम्मीको त्यो।
यो साथी होइन बडी लोसन मम्मीले ल्याइदिनु भएको कसँगले।
is caring.
यो
यो खै सावर जेल, नुहाउँदाखेरि लगाउने जेल, साबुन छोडेर जेल लगाउनु थाल्नु
सावर जेल सक्यो अब, मुलायम भएर अब मर्नै पर्यो म मेरो स्किन। ल यो अर्को
है। पछि my God, यो पनि बडी मिस्टै हो।
यो the body soap, यो के हो यो चाहिँ?
यो नुहाइसकेर लोसन लगाएर माथिबाट छर्किने जिउमा, बास्नाले त सुगन्धित।
अङ्गुर राम्रो।
My God, साथीहरू, बुढा तान्ने निन्दा चाहिँ टेक्निक। मेरो छोरीलाई काहीँ नछोड ज्वाइँले भनेर हो क्या हो, मम्मीले यस्तो दामी दामी ल्याइदिनु भएको। मलाई चाहिँ एकदमै धेरै मन पर्यो। म यस्तोहरू कहिले युज गर्दिनँ कि साथीहरू। म चाहिँ नर्मली नै उयो नि के अरे साबुनै युज गर्छु, तर यस्तोहरू चाहिँ म युज गरेको छुइनँ भन्नै पर्दाखेरि। यो चाहिँ अब फर्स्ट टाइम हो मम्मीले यो युज गर्नु भनेर ल्याइदिनु भएको। अनि त्यहाँपछि स्याम्पू ल्याइदिनु भएको। यो कुन स्याम्पूको डिटक यो स्प्लिङ गर।
खै
यहाँ हेर न यता
फ्याब,
यो तिनटै ल्याइदिनु भएको छ।
यो तिनटै एउटै ब्रान्डको, सर्ट फर्ममा डिएफ भन्दा बुझ्छन् होला।
यो खोइ कुन चाहिँ ब्रान्डको
D fabulous, D fabulous.
they
यो चाहिँ इन्डियन ब्रान्ड
हो बाबा?
कुन चाहिँ यता त डी फ्याबुलस छ।
होला।
के हो खालको हो यो ब्रान्ड? राम्रो होला नि त होइन? एकदमै राम्रो अरे मम्मीले भन्नुभयो। यो चाहिँ के हो?
इन्डियन ब्रान्डहरू राम्रो हुन्छ। त्यो सेम हो, ट्रिटमेन्ट क्रिम हो यो।
यो चाहिँ मास्क त होइन नि, क्रिमै हो।
ट्रिटमेन्ट क्रिम कहिले लेखिरहेको हुन्छ, ट्रिटमेन्ट क्रिमै हो।
हेयर
ट्रिटमेन्ट
ट्रिटमेन्ट हेयर रिपेयरिङ गर्दो रहेछ यसले, ड्यामेज हेयरहरूलाई गर्दो रहेछ।
होइन।
ए उयोहरू पनि रहेछ यहाँ त, दामी छ नि। यसको चाहिँ मैले के अरे अस्ति उयो स्याम्पूहरू चलाइरहेको थिएँ, अनि मम्मीले म ल्याइदिन्छु उताबाट स्याम्पूहरू भन्नुभएको थियो। अनि त्यही भएर यो स्याम्पू र अनि यो ट्रिटमेन्ट क्रिमहरू ल्याइदिनु भएको छ। अनि यो चाहिँ एकदमै राम्रो हुन्छ अरे क्या साथीहरू। यो एउटै हो
एउटै ब्रान्डको
होइन? यो फाल्टो फाल्टो हो कि स्याम्पू नै हो कि दुइटै?
shampoo, conditioner, treatment cream.
के भन्छ यसले? जे पाए त्यही।
Shampoo, conditioner,
ए अँ, यहाँ ल्याएको रहेछ नि त, स्याम्पू रहेछ, यहाँ कन्डिसनर रहेछ, अनि यो चाहिँ
treatment cream.
ए तिनटै एउटै रहेछ। ल thank you so much mummy. अनि ला मेरो बुढाको लागि केही आएन त
भयो, मलाई परेन।
अनि मेन इम्पोर्टेन्ट त खोइ त्यो उयो
के?
guys, hero of this gift.
ओ यो चाहिँ मेरो यस्तो दामी छ, युएसको होला,
कुन ब्रान्डको?
के छ
लोयरको,
लोरियन अलिकति प्रोनाउन्सिएसन लोरियन हुन्छ होइन। यो चाहिँ अलिकति फरेन ब्रान्ड, you know, अलिकति रोयल
रोलर के अरे के अरे के अरे लोरियल,
रोरियल रोरियल
हेर्नु त, हेर्नु त,
लोरियल। बाबा भनिदिनु त इङ्ग्लिसबाट मजाले, एकदम खतरा।
रोरियल रोरियल हौ,
यति भन्न आएको
लोरियल हो,
लोरियल।
लोरियल
यस, मैले जोक गरेको थिएँ, मलाई थाहा थियो बाहिर।
लोरियल, लोरियल। तर साथीहरू होइन, जे जस्तो भए पनि के अरे ब्रान्डको भनेको ब्रान्डकै हुन्छ क्या, किनभने कस्तो विथ
लोरियल सफ्ट क्या,
सफ्ट छ। हेर्नु कस्तो देखिन्छ नजिकबाट।
हेभी हेभी छ, म्याटमा
सफ्ट
होइन, यो म्याटबाट रहेछ फेरि।
हेभी पनि छ
सफ्ट पनि। कुन सेड हो? पल्टाउनु त पछाडि
म्याट कस्तो राम्रो छ म्याटमा
275 सेड।
देखिन्छ।
ए मम्मीले त्यही लगाएर आउनु छ।
लगाइदियो त, त्यो लगाएको।
होइन, अर्कै हो यो। म्याटमा राम्रो है बाबा एकदम। Thank you so much. एकदम मेरो चाहिँ चाहिने चाहिने इम्पोर्टेन्ट चिजहरू ल्याइदिनु भएको छ मम्मीले। यो मलाई झोला चाहिँ एकदमै फ्यानै भयो। यो झोलाहरूमा चाहिँ म चाहिँ यसो क्रिमहरू राख्छु ओर्छु यस्तो सानो सानोहरू। अनि नानीलाई पनि चाहिने चिजै आयो, सबै एकैछिनमा युज हुने चिजहरू।
छोरी राख है, अनुहार लाग्छ।
अनि यत्रो यत्रो सामान ल्याइदिनु भयो। अनि मम्मीलाई पनि thank you so much है। अनि सबैजनाले भनिराख्नु भयो त मम्मी मम्मी को हो मम्मी। मैले मेरो डेली भ्युवर्सहरूलाई त हजुरहरूलाई थाहा नै हुन्छ होइन, उहाँ चाहिँ मेरो धरम मम्मी हो, मैले मानेको मम्मी हो। अनि त्यही भएर मलाई छोरी भन्नुहुन्छ। अनि उहाँको चाहिँ हाम्रो कञ्चनजङ्घा होटेल छ, अनि सबै कञ्चनजङ्घा क्याफे पनि हो, कञ्चनजङ्घा अनि क्लब के पनि हो। उहाँ चाहिँ बाहिर बस्नुहुन्छ, अनि त्यही भएर वर्षमा 6 महिनामा उसमा आउनुहुन्छ क्या साथीहरू। अनि त्यहाँपछि टक्कसँगले छोरीलाई कोसेली, नातिनीलाई कोसेली। अनयाको लुगा त यति धेरै लुगाहरू छ नि साथीहरू, सबै मम्मीले ल्याइदिनु भएको। अलिअलि मात्रै मैले किनेको होला है कालो, सबै मम्मीले सबै ल्याइदिनुहुन्छ क्या अनयाको लागि।
अहिले लगाइरहेको पनि मम्मीले आएको
यो पनि मम्मीले ल्याइदिनु भएको स्कर्टहरू पनि सबै। उसलाई चाहिँ धेरै चस्मा मनपर्छ भनेर मम्मीले ल्याइदिनु भएको रहेछ। यो पनि एचएमको थियो, एचएनएमको थियो,
H&M
H&M
एचएनएमको थियो।
बाबा हामी चाहिँ
मम्मीले चाहिँ अलिक खतरै ल्याइदिनुहुन्छ क्या, किनभने मम्मीको चोइस नै त्यस्तै छ साथीहरू होइन। अन्त यसो नै अब आफू पनि मक्ख यही हो साथीहरू। अब चाहिँ अनबक्सिङ पनि भइसक्यो सामानको घरको। आज आमा छोरीको चाहिँ मेरो छोरीले चाहिँ आज सबै मेन कुरा त टोइलेट र बाथरुम यति धेरै सफा गरेको छौँ नि होइन, आज आमा छोरी मिलेर फिनेल हालेर मजाले।
एकछिन कसम ढाड्दिनँ, मुख मैले लगाएको कि छोरी,
म आइसमा नढाँटिन भन त, नढाँटिन भन त, टोइलेट बाथरुम कसले सफा गरेको कालो?
टाटे पाङ्रे, टाटे पाङ्रे, टाटे पाङ्रे। तपाईँले
मुख खोलिरहेको घरमा पुरै, मुख खोलिरहेको घरमा भन,
सबै कसले लगाएको भन, सबै घर कसले सफा गरेको,
जे पाए त्यो मुख लगाएको त्यसलाई मुख लगाएको भन्दैन। टाटे पाङ्रे,
घर कसले सफा गरेको भनेको
मुख खोलिरहेको भनेको।
टाटे पाङ्रे त गाइस मलाई हमला हुँदैछ यहाँ पछाडिबाट।
भन न भनेको, कसले काम गरेको?
ल तिमीले, ल तिमीले मम्मीले भन, मम्मीले भन,
तपाईँले नै हो, सबै तपाईँले, सबै तपाईँले।
कसम भोलिदेखि गर्दिनँ।
तिमीले
होस् होस्, मलाई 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 उयो नै गरेन हुन्छ नि, मेरो बुढीले गर
कसम गड प्रमिस पनि मायाले गरेको।
ल्या
सरी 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 सरी, तिमीले गरेको
भन्ने हुन्छ नि।
आज घर कस्तो लक्ष्मीले सफा गरेर चमक।
सरी। तिम्रो कसम, तिमीले यसरी घरमा जहिले सफा गरेर नि कसम मलाई कसम ढाटेको होइन, लजिङको बास हुन्छ।
ला यहाँ साथीहरू मैले बेड यस्तो दामी बनाएको थिएँ कि यहाँ यो अनायालाई त नि
नगाली नगर न, बिस्तारै भन न।
मम्मी गिफ्ट ऱ्यापरले उसलाई ऱ्याप गर्दैन, खोल्नु हामी गिफ्टलाई।
साथीहरू होइन, मैले आज यति उठ्ने बित्तिकै मैले अनुपलाई के भन्थेँ, आज घर म सफा गर्छु बुढा भनेर मैले नै सफा गरेको। अनि त्यहाँपछि नि आज हामीले खाना चाहिँ खायौँ खाएनौँ,
मैले बनाएको खाना सब्जी, मैले बनाएको सब्जी बिर्स्यौ?
बिर्सिनु भयो खाना खाएको कस्तो मिठो भएको त
के को थियो? ए अँ
कुखुराको मास। हामी त कुखुराको के रोग लाग्ला हो, कुखुराकै मासु बिहानदेखि कुखुराको मासु खाएको छौँ हामी। हिजो पनि कुखुराको मासु खाएको होइन, कुखुरा
कुखुरै रुच्छ। अनि साथीहरू, अनि आज किन भोक लाग्यो होला, मलाई धेरै काम गरेँ नि त। कहिलेकाहीँ अब यस्तो हुन्छ, एक हप्ता हामी एकदमै धेरै बिजी भयौँ, बाहिर तलको तल भयौँ। अनि बाहिर अब यता त आइसमाले पनि गर्छ, तर अब बुइनीलाई नै उसले हेर्छ क्या, किनभने अब नानीभन्दा ठुलो केही पनि छैन यहाँ घरमा।
पानीपुरी
मेन कुरा टोइलेट र बाथरुम यस्तो चकाचक बनाएको छु मैले साथीहरू होइन, यस्तो खतरा बनाएको छु। अनि फेरि आज घरहरू पनि सरसफाइ टक्कसँगले पुरा भइरहेको छ। आज म स्पेसली मेरो मम्मीलाई मैले बनाएर खिलाउँछु, हाम्रो मैले बनाउँछु सुकुटी र
सुकुटी विथ नुडल।
चाउमिन,
मम्मीलाई चाउमिन मनपर्छ, ठक्कसँगले सिम्पल टाइपले बनाएको मनपर्छ क्या चाउमिन। अनि त्यहाँपछि नि चाउमिन खानु मन लागेको छ भन्दै हुनुहुन्थ्यो। अनि म मजाले अब गएर सपिङ गर्छु ओर्छु, अनि चाउमिनहरू मिठो बनाएर मेरो हातले बनाएर खिलाउँछु बुढालाई, मेरो छोराछोरीलाई अनि मेरो आमालाई। साथीहरू सुकुटी यो चाहिँ मम्मीलाई बेस्ट हो र ज्वाइँको पनि बेस्ट हो। यो चाहिँ म सुकुटी बनाउन जाँदैछु होइन। आज चाहिँ मम्मीलाई म सुकुटी अनि त्यहाँपछि चाउमिन बनाएर खिलाउनु पर्यो साथीहरू। चाउमिन चाहिँ अब नेपालको चाउमिन त नेपालकै हुन्छ नि त होइन, त्यही भएर हाम्रो घरकै होममेड चाउमिन बनाउँछु। आजको रेसिपी मेरो चाउमिन, म के के बनाउँछु हेर्नु ल। चाउमिन, सुकुटी, अनि त्यहाँपछि नि उयो ल्याएको छु, चिउरा ल्याएको छु, चिउरा भुजिया ल्याएको छु।
चुरा भुजिया,
एकदम मिठो तरिकाले बनाउँछु म, हेर्नुहोस् ल। लोकल चाउमिन यस्तै मन पराउनुहुन्छ क्या मम्मीले।
लोकल चाउमिन, होममेड चाउमिन भन्छ नि यो। झन् पहिले पहिले त हामी त रायो साग हालेर बनाउँथ्यौँ है।
मिठो हुन्छ नि त रायो साग हालेर बनाउँदा।
मम्मी आउनुभयो,
चाउमिन, ए चाउमिन बनाएछ सुकुटी मैले बनाउने तरिका चाहिँ यो हो साथीहरू, प्रायः जस्तो त एउटै नै हुन्छ।
ल मम्मी आउनुभयो।
रेडी भयो। ल साथीहरू, मम्मीहरू पनि जानु गइसक्नुभयो अनि खानपिन पनि भयो है। अनि त्यहाँपछि नि अब त्यही हो, यत्रो महिना भेट भएपछि दुःख सुखको कुरा गर्दै ओर्दै खानपिन पनि सबै सिधाएर मम्मीहरूलाई पनि बाई बाई गरिसकेँ, अनयालाई पनि सुताइसकेँ। अहिले रातको 1 बज्न आँटिसक्यो साथीहरू, हेर्नु 1 बज्न आँटिसक्यो टक्क। अब सुत्नुपर्ने हुन्छ एकदमै। अनि फेरि भोलि बिहान उठेर फेरि अर्डर टिप्नुपर्ने हुन्छ। अघि पनि अर्डर टिपिसकेँ, तर पनि अब फेरि भोलि बिहान पनि अर्डर टिप्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ खालि भ्लग इन्डिङ गर्न बिर्सिँदो रहेछु क्या। ल अब हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो भन्दै आजको भ्लग चाहिँ यहाँ इन्ड गर्छु। Okay, bye bye.